भोजपुरमा यातायातको सहज पहुँचसँगै विभिन्न खाले आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने लक्ष्यका साथ प्रहरीले यात्रु सहायता कक्ष अभियान थालेको छ। चाडपर्वको समयमा यात्रुको चाप बाक्लो हुने भएकाले सम्भावित आपराधिक क्रियाकलापलाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा व्यवस्थालाई कडा पारेको हो।
चाडबाड नजिकै गर्दाखेरि यात्रुहरूको चाप पनि बढ्ने र कतिपय के अरे यो यातायात व्यवसायीहरूले अथवा चाहिँ चालक दलका सदस्यहरूले चाहिँ तोकिएको, सरकारले तोकिएको भाडा दरभन्दा चाहिँ महँगो लिने र निर्धारित उहाँहरू जुन ठाउँमा पुग्नुपर्ने हो निर्धारित यो गन्तव्यसम्म चाहिँ नपुर्याउने र यस्ता खालका जनगुनासोहरू चाहिँ यदाकदा चाहिँ विगतका दिनहरूमा पनि सुनिने गरेका थिए र त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि र त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले अहिले यो यात्रु सहायता कक्ष निर्माण गरेका हौँ।
यात्रुसँगै सर्वसाधारणको सुरक्षालाई ध्यानमा राख्दै प्रहरीले स्थापना गरेको यात्रु सहायता कक्षलाई स्थानीयले प्रशंसा गरेका छन्। साथै सवारी साधनमा क्षमताभन्दा बढी यात्रु राख्न नदिन प्रहरीले कडाई गर्नुपर्ने स्थानीय बासिन्दाको भनाइ छ।
र यात्रुहरू सुरक्षित ढङ्गबाट गन्तव्यसम्म पुग्नको निम्ति र सहायता कक्ष अर्थात् सरकारले निर्धारण गरेको मूल्य तिरेर सुरक्षित ढङ्गले आफ्नो घरसम्म पुग्नको निम्ति चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
यात्रु सहायता कक्षले चाहिँ भाडा दरमा पनि अलिकति अब सहयोग गर्छ। अब भाडा कसैले चाडबाडको अवसर पारेर चाहिँ यातायात व्यवसाय सङ्घहरूले चाहिँ चाडबाडको अवसर पारेर धेरै भाडा दरहरू लिने अनि यात्रुहरूलाई ठग्ने जस्ता प्रक्रियाहरूबाट चाहिँ न्यूनीकरण हुन्छ।
यात्रा गर्दा विभिन्न असुविधा हुने, लुटपाट, दोहोरो टिकट, सामान हराउने, अभद्र व्यवहार हुन सक्ने भएकाले सहायता कक्षमा समस्या समाधानका लागि 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी, जिल्ला प्रहरी कार्यालय भोजपुर र अस्थायी जिल्ला ट्राफिक प्रहरी कार्यालयका विभिन्न टेलिफोन नम्बरको समेत व्यवस्था गरिएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।